तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। काठमाडौँ कर्मभूमि, महोत्तरी पुर्ख्यौली जन्मभूमि, तर बालेन शाह चुनाव लड्न पुगेका छन् झापा 5 ओलीको कोरभूमि। देशैभरिका 165 क्षेत्रमध्ये बालेन शाह अन्य जुनसुकै क्षेत्रमा जहाँ कहीँ गएर पनि चुनाव लड्न सक्थे र सहज जित निकाल्न सक्थे, तर बालेनले किन रोजे त सबैभन्दा कठिन र जोखिमको निर्वाचन क्षेत्र झापा 5? यस विषयमा आधिकारिक रूपमा हालसम्म बालेन रासोपा नबोले पनि यसमा गहिरो राजनैतिक र कूटनैतिक चाल लुकेको देखिन्छ। राजनीतिमै आउन नचाहेका बालेन शाह एकाएक राजनीतिमा आउनुको कारण यही झापा क्षेत्र नम्बर 5सँग जोडिएको एउटा रहस्य छ। बालेन सजिलै चुनाव जितेर सांसद मन्त्री बन्नका लागि मात्रै राजनीतिमा होमिएका छैनन्। बलियो प्रतिद्वन्द्वी, विशेष गरेर चार चार पटक देशको प्रधानमन्त्री बनिसकेका व्यक्ति, देशकै दोस्रो ठुलो दलका अध्यक्ष केपी शर्मा ओलीलाई हराएर अब देश नयाँ युगमा प्रवेश गर्यो भन्ने सन्देश दिन राजनीतिमा होमिएका देखिन्छन्। बालेन आफूले मात्र जित्नका लागि होइन, सिङ्गो युवा पुस्तालाई जिताउनका लागि राजनीतिमा होमिएका छन्, हाम फालेका छन्। बालेन झापा जानुको अर्को एउटा अर्थ छ, पूर्वी तराई क्षेत्रमा कमजोर देखिएको रासोपाले आफ्नो कमजोर क्षेत्रलाई बलियो बनाउने र विपक्षीहरूको इलाकामा विजयको झन्डा लहराउने रणनीति पनि बुनेको देखिन्छ। रासोपाले मधेस प्रदेशका मतदाताहरूले सही र सक्षम उम्मेद्वार खोजिरहेकाले त्यहाँ आफूहरू राम्रो हुन सक्ने र सिङ्गो देशैभरि राम्रो मत आउने प्रक्षेपणका कारण पनि झापा र मधेस केन्द्रित भएको देखिन्छ। साथमा बालेनको काठमाडौँमा राम्रो माहौल नहुनु र ओलीको झापामा पनि राम्रो माहौल नहुनुको दाउ छोपेको पनि देखिन्छ। बालेन विशेष गरेर जोसमा झापा 5 गएका छैनन्, सुझबुझ सहित गएका देखिन्छन्। तसर्थ झापा 5मा यसपटक ओली भर्सेस बालेन मात्र हुँदै छैन, त्यहाँ पुरानो पुस्ता ठिक कि नयाँ पुस्ता सही, युवा नेतृत्व सही कि योग्य कि विशेष गरेर बुढा नेताहरू सक्षम भन्ने पनि फैसला हुँदैछ, जसमा ओली एमाले शिरदेखि पाउसम्मको बल लगाएर आफ्नो जित निकाल्ने प्रयासमा देखिन्छन्। केपी शर्मा ओलीले बालेनसँग प्रतिस्पर्धा गर्न फेसबुकमा फलोवर्स र लाइक किन्नेदेखि केही युवाहरूको भिड जम्मा गरेर नारा लगाउने सम्मको प्रयास गरेका देखिन्छन्। आज शुक्रबार ओली काठमाडौँदेखि झापा पुग्दा ओलीले विशेष गरेर खटाएका केही सङ्ख्याका युवाहरूले ओलीको पक्षमा नाराबाजी गरेका देखिन्थे, जुन हेर्दै अस्वाभाविक र बनावटी देखिन्थ्यो। विश्वास नलागे सो भिडियो हेर्नुहोस् जस्ताको तस्तै अबको क्रममा। नेपालीमा एउटा भनाइ छ, दुश्मनलाई कहिल्यै पनि कमजोर नसम्झनु। एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुरुका दिनहरूमा जाबो महानगरको मेयर, भर्खरको अल्लारे युवा भनेर बालेन शाहलाई हल्का रूपमा लिए, तर हाल बालेनको क्रेज र चर्चा उनकै निर्वाचन क्षेत्र झापा 5मा बढी देखिएपछि ओली तर्सिएका छन्। हतार हतार झापादेखि काठमाडौँ आएर प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर चुनाव सार्न हारगुहार गरिरहेका छन्। बाहिर जति बलियो देखिए पनि केपी शर्मा ओली भित्र भित्रै कमजोर बनिसकेका छन्। उनमा पहिलेको जस्तो ऊर्जा र चमक देखिँदैन। उनी अब कसरी हुन्छ चुनाव भाड्ने र संसद पुनः बिउताउने तयारीमा देखिन्छन्। 11औं महाधिवेशनमा अध्यक्षमा भारी मतले विजयी भएको जोसमा चुनावमा होमिएका विशेष गरेर केपी शर्मा ओली। तर हाल माहौल बुझ्दा आफ्नो पक्षमा जित नआउने सम्भावना देखेपछि ओली मात्रै होइन, सिङ्गो एमाले पंक्ति नै अतालिएको देखिन्छ। एमाले हाल भिरमा लड्न लागेको गाई जस्तो बनेको छ। सहाराका लागि नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र राप्रपासँग हार गुहार गरिरहेको छ। तर कसैले पनि साथका लागि हात अगाडि नबढाउँदा ओलीको मुटुको धड्कन बढिरहेको छ। जति जति चुनावको मिति नजिकै जान्छ, ओलीको मुहारमा त्यति त्यति हारको भाव छाइरहेको देखिन्छ। उता बालेन शाह भने प्रत्येक दिन जितको जश्न मनाइरहेका देखिन्छन्। उम्मेदवारी दर्तादेखि आजको दिनसम्म आउँदा सिङ्गो देशको चुनावी आकलन र झापा 5मा देखिएको त्यसको प्रभाव र मतदाताहरूको मनोविज्ञान बुझिसकेपछि बालेन बलियो र केपी शर्मा ओली कमजोर जस्ता देखिएका छन्। आउनुहोस् केही तथ्यसहित चर्चा गरौँ। हामीले ओली हार्न सक्ने 10 कारणहरू खोज अनुसन्धान गरेर त्यसलाई पुष्टि गरी एक रिपोर्ट तयार पारेका छौँ। स्वीकार्नुहोस् यो रिपोर्ट अबको क्रममा।
फलामलाई खियाले खाए जस्तो मानिसलाई आफ्नो अहंकार र घमण्डले सिद्धाउँछ भन्ने प्रमाण एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हेरे पुग्छ। जेनजी आन्दोलनका कारण नेपालको राजनीतिक इतिहासमा सत्ता छोडेर ज्यानको भिख माग्दै भाग्नुपर्ने अवस्थामा पुगेका ओली पार्टीभित्र व्हिप जारी गरेर विधान नै संशोधन गरी तेस्रो पटक पार्टीको अध्यक्षमा निर्वाचित बने। तर जनताको कठघरामा उभिएर झापा 5 देखि निर्वाचित भएर पाँचौं पटक देशको प्रधानमन्त्री बन्ने सपनामा भने ब्रेक लाग्ने सम्भावना देखिन्छ। 6 पटकसम्म अन्य विभिन्न दलहरूसँग गठबन्धन गरेर सहज जित निकाल्दै संसदीय यात्रा गरेका ओलीलाई यसपटक काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाह बाधक बन्ने देखिन्छ। ओलीको पछिल्लो भयभीत र सशङ्कित भावभङ्गी र झापा 5 को ग्राउन्ड जेरोको अवस्था बुझ्दा ओलीलाई यसपटक जित निकाल्न सहज देखिँदैन। काठमाडौँ महानगरको मेयर पद त्यागेर प्रधानमन्त्री बन्ने उद्देश्यका साथ नेपाली राजनीतिमा होमिएका रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको जोस र जनतामा देखिएको लहरले उनको पक्षमा मत खस्ने विश्लेषण हुन थालेको छ। तथापि यो नितान्त मतदाताको गोप्य र स्वतन्त्र अधिकारभित्र पर्ने भएकाले निर्वाचनको परिणाम पूर्व नै यसै भन्न सकिने अवस्था छैन। तर एमाले अध्यक्ष ओलीको पछिल्लो हरकत र बोली नै उनको चुनाव हार्न सक्ने आधार बन्ने देखिन्छ। आउनुहोस् राजनीतिक इतिहासमा एक पटक मात्र हार बेहोरेका केपी शर्मा ओलीको यो दोस्रो हार हुन सक्ने आधारहरू के के छन् त बुँदागत रूपमा चर्चा गरौँ। नम्बर 1, ओलीको तुच्छ बोली। एमाले अध्यक्ष केपी शर्मा ओलीको सबैभन्दा ठूलो दुश्मन कोही हो भने उनको आफ्नै तुच्छ बोली हो। हरेक विषयमा जानकार हुनै पर्ने र बोल्नै पर्ने ओलीको शैलीका कारण उनी मात्र होइन, सिङ्गो एमाले पार्टी नै उनीदेखि आजित देखिन्छ। चार चार पटक देशको प्रधानमन्त्री बनिसकेका व्यक्ति आफ्नो विपक्षी उप तुच्छ र तल्लो स्तरको टिप्पणी गर्नेदेखि तथ्य र आधारहीन हावादारी गफका कारण उनीप्रतिको विश्वास र सम्मान गिर्दो क्रममा देखिन्छ। नेता र नेतृत्व भनेको वचनको पक्का र अडिग हुनुपर्नेमा ओली बालबालिका जस्तो अभिव्यक्ति दिँदै गुइठा बाल्ने भन्दै सिङ्गो समुदाय, सम्प्रदाय र भूगोलमाथि आपत्तिजनक अभिव्यक्ति दिन्छन् त कतै बतासे अन्डा जस्तो समाजले तुच्छ मान्ने शब्दावली आफ्नो विरोधीहरू उप लगाउने गर्छन्। यो त ओलीको हालसालै एक हप्ताभित्रमा आएका विवादास्पद अभिव्यक्तिहरू हुन्। यी बाहेक घर घरमा ग्यासको पाइपलाइन, मोनोरेल र नेपाली ध्वजावाहक पानी जहाजले त उनलाई समय समय गिज्जाइरहन्छ। सुरु सुरुका दिनहरूमा ओलीको बोलीलाई हाँसो मजाकका रूपमा उडाउने जमात हाल भने उनलाई जोकरका रूपमा लिन थालेको छ, जुन ओली आफैलाई आगामी निर्वाचनमा भारी पर्ने देखिन्छ।
मेरै ठाउँमा पनि केही ठुटे सिङ लिएर पुगेका छन् सिंगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन, यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिनेवाला होइन। यी बतासका खेती गरिरहेका छन्, यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन त्यो पनि थाहा छैन। पुल्ठो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जानेको छ, आगजनी गर्न जाने छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमा मण्डन गरेको छ।
र अरूमाथि विभिन्न प्रकारका आरोपहरू लगाएको छ। यस्ता कुराहरूको प्रवाह गर्ने होइन। यी आकाशे खेती हुन्, धरतीमा यिनीहरू जनतासँग पुगेका छैन, उनीहरू जनतासँग पुगेका छैनन्। कहाँबाट कसले खेलाएका हुन् थाहा छैन, कसले चलाएका हुन् थाहा छैन। एउटा हुइम चलाइदिएको छ, एउटा मोबाइल भन्ने भाँडो, त्यही मोबाइल भन्ने भाँडोबाट हुँडालो मचाएको छ देशमा।
नम्बर 2, कुनै दलसँग गठबन्धन नहुनु। विचार नमिले पनि चुनावको समय गठबन्धनको नाममा ठगबन्धन गरेर सजिलै संसद भवनभित्र छिर्ने ओलीको रणनीति यसपटक भने फेल खाएको छ। झापा 5बाट 2074 सालको निर्वाचनमा ओलीले माओवादी र राप्रपासँगको समर्थनमा उम्मेद्वार दिएका थिए, जसले गर्दा 57,139 मत ल्याएर विजयी बनेका थिए। त्यस्तै 2079 को निर्वाचनमा एमाले राप्रपासँग चुनावी तालमेल गरेर झापा 5मा राप्रपाले ओलीलाई सघाउने र झापा 3मा एमाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सघाउने गरी यी दुई दलबीच तालमेल भएको थियो, जसले गर्दा ओलीले सहज जित निकाल्न सफल भएका थिए। सो अवस्था हाल छैन। झापा 5मा हालसम्म राप्रपा, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी सबैले आआफ्ना उम्मेद्वारहरू मैदानमा उतारेका छन्। ओलीले प्रचण्ड, गगन र राजेन्द्र लिङ्गदेनसँग चुनावी तालमेलका लागि प्रस्ताव गरे पनि हालसम्म कुनै पक्षबाट स्वीकार भएको छैन। यसले सधैँ गठबन्धनको सहारामा जित निकालेका ओली यसपटक भने सङ्कटमा देखिन्छन्। नम्बर 3, बालेन रासोपाको क्रेज। ओलीको आधार इलाका झापा 5मा काठमाडौँबाट गएका बालेन शाहले उम्मेदवारी दर्ताकै दिन हजारौंको संख्यामा समर्थकहरू उतारेर आफ्नो जबरजस्त माहौल देखाइसकेका छन्। त्यसयता बालेन जहाँ पुग्छन् त्यहाँ उनका समर्थक शुभचिन्तकहरूको भिड लाग्ने गर्छ। रासोपाको आफ्नै कार्यकर्ता र सङ्गठन, त्यसमा बालेन शाहको समर्थकको मिश्रणले बालेन हाल देशकै सबैभन्दा शक्तिशाली पात्र बनेका छन्। सामाजिक सञ्जालदेखि सार्वजनिक जीवनमा पनि बालेनको क्रेज जबरजस्त देखिन्छ, जुन ओलीका लागि टाउको दुखाइको विषय बनेको छ। ओली सामाजिक सञ्जालमा फेक लाइक, भ्युज किन्नेदेखि चुनाव जित्न हर प्रयास गरिरहेका छन्, तर उनको यो अट्टहासले नै उनको हारको सङ्केत गरिरहेको देखिन्छ।
मान्छेको हेर न ल।
नम्बर 4, एमाले भित्रैको असन्तुष्टि। एमाले भित्र 11औं महाधिवेशनबाटै पार्टीभित्र विवाद र किचलो चुलिएको थियो, जुन जेनजी आन्दोलनपछि झाँगिएको देखियो। बाहिरी रूपमा एमालेमा केही पनि नदेखिए पनि भित्री रूपमा भने एमाले भित्र शीतयुद्ध चलिरहेको देखिन्छ। चुनावको टिकट वितरणमा एक हदसम्म त्यो विवाद सतहमा आए पनि चुनावको मुखमा विवाद चर्काउँदा सिङ्गो मत परिणाममा प्रभाव पर्ने भन्दै एक पक्ष निर्वाचनले नै हालको एमालेको नेतृत्वको औकात देखाइदिने भन्दै कुरेर बसिरहेका देखिन्छन्। बाहिरबाट हेर्दा एमाले हाल विधि, पद्धति र प्रक्रिया भन्दा पनि ओली समूहले सञ्चालन गरिरहेको जस्तो देखिन्छ, जसले एक तिहाई नेता कार्यकर्ताहरू रुष्ट छन् भने यसको प्रभाव फागुन 21 को निर्वाचन परिणाममा पनि पर्ने देखिन्छ। नम्बर 5, झापा 5 परिवर्तनको पक्षमा देखिनु। झापाले केपी शर्मा ओलीलाई 4 पटक प्रधानमन्त्री र 6 पटक निर्वाचन जिताउँदा पनि झापाको विकास नहुँदा स्थानीयवासीहरू नै ओलीदेखि रुष्ट देखिन्छन्। जनताले हटाउन खोजेको गरिबी, महँगी, बेरोजगारी छोडेर ओलीले अरबौंको भ्यू टावर बनाएकोमा पनि झापावासीहरू खुसी देखिँदैनन्। यसले अब पटक पटक हेरियो ओलीलाई, यस पटक हेरौँ अरूलाई भन्ने अवस्थामा झापावासीहरू पुगेका छन्। नम्बर 6, सङ्गठनिक रूपमा एमाले कमजोर देखिनु। झापा 5मा बालेनले इन्ट्री मारेसँगै एमालेका नेता कार्यकर्ताहरू धमाधम रासोपामा खुल्ला रूपमा प्रवेश गरेका देखिन्छन्, तर ओलीले त्यसको नकारात्मक प्रभाव सिङ्गो मतदानमा पर्ने भएकाले फकाई फुस्लाई अडाएर राखिरहेको जस्तो देखिन्छ। तर त्यो मत परिणाममा भने रोकिने छाँटकाँट देखिँदैन।
एमालेका स्थानीय तहका नेताहरू नै केन्द्र तहका नेताहरूसँग रुष्ट देखिन्छन्। ओलीकै लाल किल्ला मानिएको झापा 5मा जुन रूपमा एमालेको चुनावी प्रचार र सक्रियता देखिनु पर्ने हो त्यो देखिँदैन, जसले झापामा एमालेको संगठन कमजोर रहेको प्रमाणित गरेको छ।
नेकपा एमाले एउटा यस्तो शक्ति हो जसलाई कमजोर बनाउन, जसलाई सिद्ध्याउन अनेक खालका षड्यन्त्रपूर्ण गतिविधिहरू हुने गरेका छन्, देखिने नदेखिने, भित्रका बाहिरका यस खालका गतिविधिहरू हुने गरेका छन्। तर हामीले के बुझ्नुपर्छ भने बाहिरी षड्यन्त्रहरूलाई चिर्नको लागि भित्री रूपमा मजबुत हुनुपर्छ। भित्री रूपमा कमजोर भइयो भने बाहिरी षड्यन्त्र हाबी हुन्छ।
नम्बर 7, ओलीमाथि जेनजी आन्दोलनको दाग। जेनजी आन्दोलनको समय सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिरहेको र जेनजी आन्दोलनको कारक तत्त्व पनि सो समयको सरकारले फेसबुक लगायत 26वटा सामाजिक सञ्जालहरूमा लगाएको बन्देजका कारण भएको भन्ने आरोपका कारण पनि त्यसको सबै जवाबदेहिता र जिम्मेवारी ओलीले लिनुपर्ने तर्क जेनजी युवाहरूले गर्दै आएका छन्। शान्तिपूर्ण जेनजी आन्दोलनका क्रममा सरकार पक्षबाट छाती र टाउकोमा गोली प्रहार गरी 76 जना युवाहरूले अनाहकमा ज्यान गुमाउनु परेको र हजारौं युवाहरू घाइते भएको जेनजी आन्दोलनको जिम्मा पनि सो समय सरकार हाँकिरहेको केपी शर्मा ओलीले लिनुपर्ने भन्दै आवाज उठिरहेको छ। यस्तोमा ओलीले हालसम्म सो घटनाको जिम्मा लिने भन्दा पनि भाग्दै आइरहेका छन्, जसले उनलाई चुनावसम्म लखेटिरहने देखिन्छ। नम्बर 8, ओलीको वृद्ध उमेर। करिब 73 वर्ष लागेका केपी शर्मा ओली दुई दुई पटक किडनी ट्रान्सप्लान्ट गरेका पेसेन्ट हुन्। उनको शारीरिक अवस्था हेर्दा हाल पहिलेको भन्दा धेरै कमजोर देखिन्छ। त्यसमा ओली जेनजी आन्दोलनपछि केही सुस्ताएका जस्ता देखिन्छन्। उमेरको यो कालखण्डमा ओलीमा आत्मबल देखिए पनि शरीरमा बल भने देखिँदैन। त्यस्तोमा भर्खरका लक्का जवान बालेन शाह ओलीलाई हराएर प्रधानमन्त्री बन्ने भन्दै झापा आउँदा मतदाताहरू बालेनतर्फ झुकाव देखिन्छ। आफै वृद्ध अनि रोगी शरीर भएका ओली अब राजनीति भन्दा आरामको जरुरत भएको भन्ने आवाज एमालेको 11औं महाधिवेशनमा पनि उठेको थियो। नम्बर 9, अपदस्थ सरकार प्रमुख चुनावमा सहभागी भएको भन्दै आलोचना। नैतिक रूपमा केपी शर्मा ओली र सो समय सरकारमा सहभागी भएका मन्त्रीहरूलाई जेनजी आन्दोलनले अपदस्थ गरेर सत्ताच्युत गरेपछि उनीहरू फागुन 21 को निर्वाचनमा सहभागी नहुनु पर्ने थियो। तर केपी शर्मा ओली आफ्नै हात जगन्नाथ भने झैँ आफूले सधैँ जित निकाल्दै आएको झापा 5 देखि नै चुनावमा होमिएका छन्, जुन कुरा धेरैले राम्रो मानिरहेका छैनन्। नेपालकै जस्तो जेनजी आन्दोलन भएको बङ्गलादेशमा सो समयको सरकार प्रमुख शेख हसिनालाई मृत्युदण्डको फैसला दिइएको छ। यता केपी शर्मा ओली उप पनि अदालतले जुन कुनै समय जस्तोसुकै पनि फैसला गर्न सक्ने र ओली जुन कुनै समय जेल जान सक्ने सम्भावना पनि बरकरार छ। नम्बर 10, जेनजी आन्दोलनको प्रतिवेदन आउन बाँकी। जेनजी आन्दोलनको सत्य तथ्य छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको उच्च स्तरीय जाँचबुझ आयोगले आफ्नो काम अन्तिम चरणमा पुर्याएको छ। निर्वाचनको मुखमा सो प्रतिवेदन सार्वजनिक गर्दा सिङ्गो निर्वाचन नै बिथोलिन सक्ने भन्दै सम्भवतः सरकारले सार्वजनिक नगरेको देखिन्छ। तर भवितव्य जाँचबुझ आयोगले सो समयको सरकार र प्रमुखको दोष भएको भन्ने प्रतिवेदन आएमा जुनसुकै समय ओली जेल जान सक्छन्। नेपालमा जस्तै जेनजी आन्दोलन भएको बङ्गलादेशमा सो समयको सरकार प्रमुख शेख हसिनालाई अदालतले मृत्युदण्डको फैसला सुनाएको छ। नेपालमा पनि सोही प्रकृतिको आन्दोलन भएको र 76 जना युवाको ज्यान गएको हुँदा त्यसको अभियोगमा ओलीमाथि पनि कानुनी फन्दा लाग्न सक्ने सम्भावना देखिन्छ। यसले ओलीलाई आज विश्वास गरेर जिताएर पठाए पनि ओली संसद छिर्न नपाउन पनि सक्छन्।
जनताको सोच बदलिसकेपछि अब न त ओलीले रोकेर रोकिनेवाला छ, न त प्रचण्डले चाहेर छेकिनेवाला छ। अब परिवर्तनको यो लहरलाई कसैले रोक्न छेक्न नसक्ने अवस्था बनेको छ। पुराना दलहरूलाई अब गर कि मरको अवस्था बनिरहेको देखिन्छ। नेपालीमा एउटा उखान छ, अति गरे खति हुन्छ। हाल त्यही नियतिमा पुराना दल र तिनका नेताहरूको मति भएको छ। समय छँदा नसुध्रिँदा हाल उनीहरूलाई विशेष गरेर आफ्नो औकात र हैसियत समयले नै देखाइदिएको छ। बारम्बार अवसर पाउँदा पनि देशभन्दा पहिले आफ्नो परिवार आफन्त हेर्दा उनीहरू हाल बेहाल अवस्थामा पुगिरहेको देखिन्छ। समयअनुसार आफूलाई परिमार्जन गर्न नसक्दा नसचिँदा पुराना दलहरू आज आफ्नै अस्तित्वको सङ्कटमा देखिन्छन्। परिवर्तनको यो आँधीले धेरैलाई बगाउने पक्का छ। युवा र नयाँहरूको जोस देखेर देश परिवर्तन हुने भन्ने आशमा सिङ्गो देश देखिन्छ, जुन अब फागुन 21मा मतद्वारा पोखिने पक्का छ। आफ्नै गतिमा परिवर्तन भएको नेपालले प्रत्येक एक दशकमा केही न केही परिवर्तनको सङ्केत गरेको छ। यसपटकको परिवर्तन पनि पहिलेकै परिवर्तन जस्तो नामको मात्र परिवर्तन हुन्छ कि विशेष गरेर व्यवहारमै परिवर्तन हुन्छ, त्यो भने भविष्यले देखाउनेछ। तर एउटा कुरा चाहिँ पक्का छ, देश यही अवस्थामा भने अब रहनेदैन। विशेष गरेर कि झन् एकदम भनौँ न तल पुग्नेछ वा कि भने अब अझै भनौँ न विकसित हुनेछ। यी दुई विकल्पमध्ये अब अगाडि कहाँ जान्छ देश, त्यो भने अब देशले छनौट गर्नेछ। यति भन्दै आजका लागि भने म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।